नमस्कार, जनहित अनलाइनको आजका हेडलाइनमा तपाईलाई स्वागत छ। सुरु गरौं देश विदेशका मुख्य मुख्य समाचार। कपिलवस्तुको लक्ष्मणघाट बोलबम धाममा एक महिने जलार्पण तथा श्रवणी बोलबम मेला जारी। हरेक आइतबार साँझ 7 बजे विशेष सन्ध्याकालीन गंगा आरती हुने। बाणगंगा नगरपालिकाद्वारा पिपरा प्रहरीलाई ब्यारिकेड र सीसीटीभी क्यामेरा जडानका सामग्री प्रदान। नगर क्षेत्रमा हुने ट्राफिक दुर्घटना न्यूनीकरण तथा शान्ति सुरक्षाको अवस्था मजबुत बनाउन सहयोग हुने विश्वास। जनता समाजवादी पार्टी जसपा नेपालद्वारा सरकारलाई दिएको समर्थन फिर्ता। प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवासँगको छलफल व्यर्थ। उच्च अदालत तुलसीपुर बुटवल इजलासका मुद्दा फर्सेटमा उल्लेखनीय प्रगति। मुद्दा फैसलाको दर झण्डै दोब्बरले वृद्धि। सिराहाको कल्याणपुर नगरपालिकाका मेयर रामपुकार शाह घुस लिँदै गरेको अवस्थामा पक्राउ। सेवाग्राहीसँग 1 लाख रुपैयाँ घुस लिइरहेको अवस्थामा अख्तियारले समात्यो। सरकारले भोलिदेखि साउन महिनाभर राष्ट्रिय डेंगी सचेतना अभियान सञ्चालन गर्दै डेंगी रोकथाम तथा नियन्त्रणका लागि आर्थिक वर्ष 2081-82 मा 1,20,84,000 रुपैयाँ बजेट विनियोजन। साउन महिना सुरु हुनै लाग्दा बजारमा चहल पहल बढ्दो। महिलाहरूले हरियो चुरा, पोते, मेहेन्दी तथा हरिया कपडा लगाउने प्रचलन भएकै कारण व्यापार चलायमान भएको व्यापारीको भनाई। 8 वर्षीय बालिकालाई बलात्कारपछि हत्या गरेका रूपन्देहीका अहमद अलीलाई आजीवन कैदको फैसला। कर्तव्य जान मुद्दामा 20 वर्ष कैद तोकिएका युवक पक्राउ। शेयर बजार परिसूचक नेप्से 34.61 अङ्कले बढेर 2794.78 बिन्दुमा पुग्यो। आज कुमारी बैंकको डिभेन्चर र थ्री स्टार हाइड्रो पावर कम्पनीको शेयर 10% बढ्यो। भारत र चीनमाथि 100% कर लगाउने नेटो संगठनको धम्की। शान्ति वार्तालाई गम्भीरतापूर्वक लिन रुसी राष्ट्रपति पुटिनलाई दबाब दिनुपर्ने। र सन् 2028 मा अमेरिकाको लस एन्जल्समा हुने ओलम्पिक खेलमा 128 वर्षपछि क्रिकेट फर्किँदै पुरुष र महिला दुवैतर्फको खेल 2028 को जुलाई 12 देखि जुलाई 29 सम्म हुने। हवस् त जनहित अनलाइनको आजका हेडलाइन सकिए। सत्य तथ्य निष्पक्ष र सन्तुलित समाचार तथा सूचनाको लागि युट्युब च्यानल र फेसबुक पेजलाई सब्स्क्राइब र फलो गरेर जोडिनुहोला। अनिता छेत्री बिदा हुन्छु। नमस्कार।